अस्ति महाराज धिराजले पनि के भन्नुभयो भने जसले स्वदेशको लागि काम गर्छ जो त्यो स्वदेशी बन्छ, विदेशको लागि काम गर्ने त यहाँ विदेशी बन्छ र भनेर जुन एउटा वक्तव्य आएको थियो नि, पहिला तिमी आफू स्वदेशी बन,
हजुर,
स्वदेश भन, होइन स्वर्ग बनाऊ न आफ्नो देशलाई, आफ्नो देशलाई स्वर्ग बनाऊ। त्यसले गर्दाखेरि यी मिडिया ट्रायल गरेर, म आफै मिडिया हुँ, म आफै समाचार हुँ, त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन।
मिडिया ट्रायल गरेर दाइ
मैले गलत काम गरेको छैन। एकछिन, मैले सहकारी ठगेको हो, मैले फुटपाथका मान्छेलाई लात्ताले दिएर खेदेको हो, मकै पोल्न नदिकन सागका मुठा फ्याँकेर बेचे खेदेको हो। मैले त दुबईबाट, कतारबाट, साउदीबाट, ओमानबाट बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरू उठाएर नेपाल ल्याएर मान्छेका हस्तान्तरण गरेर काम सुरु गरेको। म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, यही देश बनाऊ भनेर चाहिँ लागेको मान्छे हुँ। म छोराछोरी विदेश पठाउँ भनेर खुसी हुने मान्छे होइन। हजुरआमा र नाति, हजुरबाउ र नाति एउटै चुलाको भात खाएर बसुन् भन्ने मान्छे हुँ। अनि म कसरी, मलाई मिडियाको ट्रायल, मिडिया ट्रायल गरून्। आज मिडियाले कहाँ पुर्याएको छ देशलाई है? यो मिडिया ट्रायल गोविन्द केसीलाई सुताएदेखि सुरु भएको, यही गोविन्द केसीका वरिपरिका मान्छे आज सत्तामा पुगे होइन। अब नेपालीले अझै देख्न बाँकी छ। अहिले पनि यो निर्वाचन गरेर सत्तामा पुर्याउन्, रुँदै रुँदै यो देश नि अहिले त यतिले छोडेका छन्, अब अरू 70% नेपालीले देश छोड्नु पर्ने छ भने मलाई भन्नु त्यतिखेर
तर हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर चुनावमा गएका छन् दाइ।
होइन। नेपाल हाँसेको छ कि काठमाडौँ रोएको छ? आज व्यापारीहरू हाँसेका छन् कि रोएका छन्? यी पोखरेली व्यापारीलाई सोधौँ न, हरेक पसल पसलमा गएर सोध्नुहोस्, काठमाडौँका फुटपाथमा मकै पोलेर खाने नि ती बजैहरूलाई सोध्नुहोस् न। अनि
अन्तिममा दाइ हिजोको त्यो जुन टेक पानाले सार्वजनिक गर्यो तपाईँको अडियो, त्यसले भिडियो किन सार्वजनिक गरेन? कि त्यो सत्यता होइन, झुटो, अथवा तपाईँले त्यसमा भनेका कुराहरू छन् नि, गरिबका कुराहरू उठाउनु भएको छ, लघुवित्तका कुराहरू उठाउनु भएको छ, यदि त्यो सत्य भयो भने तपाईँले आफ्नो कुरा किन उठाउनु भएन भनेर सामाजिक सञ्जालमा त्यो पनि बहस भइरहेको छ। के हो दाइ त्यो अडियोको बारेमा,
होइन, एउटा कुरो के बुझ्नु भने नि, मैले जहिले पनि उठाएँ, म एउटा आफ्नो सम्पन्न परिवारको हुँदाहुँदै पनि मैले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको छु। कुरा बुझ्नु होइन? मैले कहिल्यै मेरो लागि गरिनँ। म मेरो लागि गर्ने भने त चुनावमा जान्थेँ होला नि त। आज चुनावको लागि म झापामा हुनुपर्थ्यो होला नि त, झापा 2 नम्बरमा हुनुपर्थ्यो होला, 3 नम्बरमा हुनुपर्थ्यो होला। किन म आज पोखरामा छु? भरे राति म काठमाडौँ पुग्छु, भोलि मेरो कार्यक्रम काठमाडौँमा छ। भनेपछि म एउटाले चुनाव जित्नु ठुलो कुरो होइन, देशले जित्नु पर्यो, नागरिकले जित्नु पर्यो, त्यो चाहिँ ठुलो कुरा हो।
फेक अडियोको बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त फेक, अहिले त सोसियल मिडिया जम्मै फेक, उताबाट बनाएर ल्याएर यता जोडेर पहिलाका कुरा कहाँबाट काटेर ल्याएर मिक्सिङ गर्न पाइहाल्छ, मिसिनहरू कस्ता कस्ता छन् होइन, गलत कुराहरू ल्याएर मलाई जुन गरेको छ होइन, त्यो राम्रो गरेको छैन। मैले के लघुवित्तको कुरा, सहकारी कुरा होइन, ब्याङ्क पीडितहरूको कुरा होइन उठाउनु के गलत हो? सुकुम्बासीका कुरा उठाउनु, नदी किनारका कुरा उठाउनु, यही पोखराको समस्या छ अहिले होइन, फेवातालदेखि लगाइदिएको छ 60 मिटर। अनि जो जो मान्छे आउँछ, नयाँ नयाँ मान्छे आउँदै जान्छन्, अनि त्यहाँबाट मिटर मिटर लागू गरिदिँदै जाने, नयाँ नयाँ कानुन बनाउँदै जाने भने त के हुन्छ मान्छेको? घर भनेको सपना होइन, अनि ती घर बङबङै आएर डोजर लगाएर भत्काइदिने। त्यसले गर्दाखेरि यी सबै कुराको लागि म तपाईँको चाहिँ नै स्पष्ट के छु भने, हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ। पहिला राष्ट्र जोगाउँ, हिन्दू राष्ट्र ल्याउँ, राज संस्था ल्याउँ, अनि चुनावमा जाउँ न, म पनि जान्छु चुनावमा।
यो मिडिया ट्रायल चाहिँ के का लागि भयो जस्तो लाग्छ भाइ?
आज पोखराको कार्यक्रममा के भन्नुहुन्छ दाइ?
मिडिया ट्रायल त यस्तो भयो नि त, आज दलहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन नयाँसँग, राइटमा पनि पश्चिमा, लेफ्टमा पनि पश्चिमा हो नि त। आज घन्टी र नेपाली काङ्ग्रेसको अहिले नयाँ फुटेको है, दुइटै हो नि त। हिजो गोविन्द केसी बोक्ने त झुन्ड गगन थापादेखि लिएर अझ त्यहाँ गिरिराजमणि पोखरेल पुगेका छैनन्, योगेश भट्टराई पुग्न बाँकी छ होइन। मैले भनेको थिएँ त, बालेन, कुलमान, रवि, गगन यी सबै एउटै पैसाका दुईपट्टिका सिक्का हुन्। यता पल्टाउँदा पनि अब पश्चिमाको, उता पल्टाउँदा पनि पश्चिमाको, त्यही बनाएको। र कम्युनिस्टलाई सक्ने, अब बुझ्नुहोस् आजदेखि कम्युनिस्ट सक्ने नेपालबाट, अनि त्यहाँबाट प्रतिपक्ष पनि आफ्नो, पक्ष पनि आफ्नो बनाएर हिजो गठबन्धन गराएको थियो कम्युनिस्ट काङ्ग्रेसलाई, अब चाहिँ दुइटै आफ्ना पार्टीलाई। यी त तपाईँको पुराना घोडा, जब बुढो घोडा बुढा हुन्छ पनि गर्दिनँ। आजको आवश्यकता चुनावै होइन, आजको आवश्यकता भनेको हिन्दू अधिराज्य एक मात्रै एजेन्डा हो कि होइन भन्नुहोस् त? एक मात्रै एजेन्डा हिन्दू अधिराज्य हो कि होइन हो? तपाईँहरू आफै भन्नुहोस् त, भित्री मनमा तपाईँहरूलाई चुनाव चाहिएको छ? ल भन्नुहोस् त, छ भन्नुहोस् त। हेलो साथी हो, छ? तपाईँहरू पत्रकारै भन्नुहुँदैछ त्यसो। तपाईँ होइन अस्ति राष्ट्रपति भवन अगाडि थापा र चिच्याउने के रहेछ भनेर। त्यसले गर्दा आजको आवश्यकता चुनाव होइन, आजको आवश्यकता पहिला हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि अन्तरिम संविधान जारी गरेर राजालाई पहिला चाहिँ ल्याएर भनौँ न त्यही नारायण हिटीमै राख्नुपर्छ भन्ने छैन, होइन। तपाईँलाई म एउटा कुरा भनौँ, यो कार्यान्वयन गरेन भने चुनावै हुन दिन्न। अनि त्यहाँबाट के कुरा गर्ने, लेखेर राख्नु, चुनावै हुँदैन। के कुरा गर्नुहुन्छ? यी कोही पनि चुनावमा उम्मेदवार गएछन् गाउँमा भने नि सबैलाई लखेट्छन् गाउँबाट। दुर्गा प्रसाई भनेको एक्लै दुर्गा प्रसाईले काम पुर्याइदिइसकेको को हो भन्नुहुन्छ तपाईँ? देश कस्तो भयो भने नेता जन्मिने ठाउँ मात्रै भयो र राजनीति गर्ने, राजनीतिक व्यापार गर्ने, व्यवसाय गर्ने दोकान मात्रै खोले। यी पार्टी होइनन्, यिनलाई पार्टी भन्दैन, यी व्यापारीहरूको अखडा हो। म पनि एउटा व्यवसायी थिएँ, मैले व्यवसायीको पीडा बुझेको थिएँ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले त्यतिखेर आन्दोलन सुरु गर्दा मैले मेरो श्रीमतीसँग धेरै सल्लाह गरेँ। मलाई श्रीमतीले भने, तपाईँलाई खाना पुगेको छ, लाउनु पुगेको छ, घर छ, गाडी छ, व्यापार व्यवसाय छ, तपाईँ यो रिस्क किन लिनुहुन्छ, ब्याङ्कसँग तपाईँ पङ्गा किन लिनुहुन्छ, भोलि तपाईँलाई अप्ठ्यारो पार्छ, तपाईँ ब्ल्याक लिस्टमा हुनु हुँदैन, तपाईँको कालो सूची छैन, तपाईँको झुनिएर मर्ने स्थिति छैन, छोराछोरी जम्मै डक्टर छन् भनेर मलाई बुढीले सम्झाइन्। तर पनि मैले कसै न कसैले यो यात्रा त सुरु गर्नुपर्छ होइन। 1000 माइलको यात्रा पनि जिरोबाटै सुरु हुन्छ, कुनै पनि यात्रा सिङ्गल एउटा मान्छेबाटै सुरु हुन्छ भनेर मैले जान्दा जान्दै बुझ्दा बुझ्दै यो देश कस्तो मान्छेहरूले चलाएको छ, कुन देशले चलाएको छ भनेर बुझ्दा बुझ्दै मैले ठुलो रिस्क मोलेर मैले राजालाई लिएर गएर दियो बालेर मैले त्यतिखेरै ब्याङ्क, लघुवित्त र सहकारी जसले गरिबकालाई लिलाम गर्ने, जसले व्यवसायीहरूलाई सुकुम्बासी बनाउँथ्यो, हामीले त्यतिखेर पनि भन्छु, अहिले पनि भन्थ्यो, हामीले व्यापार व्यवसाय गर्नलाई पैसा लिएको हो, दुई पैसा हामी पनि कमाउने र ब्याज पनि तिर्ने, किस्ता पनि बुझाउने र बाँचेको पैसा ब्यालेन्स गर्ने भनेर हामीले व्यापार व्यवसाय गरेको हो। तर यहाँ कस्तो खालको कुरो भयो भने यहाँ त व्यापार व्यवसाय गर्नु भनेको अपराध गर्नु हो, व्यापार व्यवसाय त सुकुम्बासी हुनलाई गरे जस्तो भयो, घर जग्गा जमिन ब्याङ्कलाई जिम्मा लाउन, लघुवित्तलाई जिम्मा लाउन, त्यही भयो होइन कुरो। अनि गाउँमा लघुवित्त र सहकारीले बाख्राका पाठा लाने, सुँगुरका पाठा लाने, घरको खाट लाने, दराज लाने, राम्रो खालको च्यादर छ भने त्यो पनि लाने, सिरक पनि लाने, ढसेना पनि लाने, भाँडा कुँडा, चापा कल हुन्छ नि पानी पेलेर खाने कलको टाउको पनि लिएर जाने। यी यस्ता दृश्यहरू देखेपछि मैले त्यो आन्दोलन सुरुवात गरेको। र मैले नितान्त, म अहिले पनि भन्छु म ब्ल्याक लिस्ट भएको मान्छे होइन, तर मैले हिजो ब्ल्याक लिस्ट खोलाएँ। 6 लाख व्यापारीहरू ब्ल्याक लिस्टमा थिए। मैले 20 लाखभन्दा माथिको ऋण, मुनिको ऋण मिना हुनुपर्छ, जो गरिब छ, जसले तिर्न सक्दैन त्यसको जिम्मेवार, त्यसको गार्जेन सरकार हुनुपर्छ भनेर म लागेको। सानो बच्चाको गार्जेन नि त्यो निर्वाचन आयोगको कुन कुन भिडियो, त्यो पैसोको मैले पैसाको थकिया देखाइदिएँ, घरमा पुर्याएको पैसो हो त्यो, होइन बुझाएको त देखाइदिएँ, पुर्याइदिएको त देखाइदिएँ, त त्यो देखाइदिएँ। तपाईँलाई त्यो किन चाहियो, भोलि पर्सि आवश्यक पऱ्यो भने त बुझाइदिउँला न, त्यो सकिहाल्छु। त आवश्यक परेपछि म निकाल्दै जान्छु। त तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, जे जे चिज आवश्यक पर्छ नि म निकाल्दै जान्छु, त्यति ल्याइदिएँ होइन। तपाईँहरूसँग थिएन नि त, यो कोसँग हुनुपर्छ तपाईँलाई थाहा छ? यो हुनुपर्ने त पत्रकारसँग हो, खोज पत्रकारिता भनेको त्यो हो नि, मसँग होइन नि। तपाईँले मसँग माग्ने होइन नि, तपाईँले आफूले खोज्नु पर्थ्यो। यो ल्याइदिएपछि त ओहो मैले त खोज्नुपर्छ भन्ने त, तर यहाँ त के भयो भने पत्रकारलाई यस्तो चिज देखाइदियो भने ब्ल्याकमेल गर्न जान्छन् र पो त बिग्रियो त, कुरो बुझ्यो होइन, यस्तो आएछ भनेर होइन। हिजो राज संस्था फ्याँक्दा पनि त्यो सरकारलाई थिएन नि त, अन्तरिम संविधानमा भयो नि। अब हामी अन्तरिम संविधान यस्तो छ, अब जनताले ल्याउने हो, बाटो खुल्लो नि, अब जनता सडकमा आउनु पऱ्यो नि त। अन्तरिम सरकार एकछिन, अन्तरिम एकछिन चुनाव गर्ने वातावरण हुनु, चुनाव गर्ने वातावरण हुनु पऱ्यो नि। मैले अघि भन्दैछु त, नेपाली जनताले अब भोट हाल्न गयो भने नि नेपाली जनताका नि यी भएका छोराछोरी पनि हुँदैनन् यो देशमा, हुँदैनन्, यति कुरा बुझ्नु। यस्तो हुन्छ, यस्तो हुन्छ कार्य एकछिन एकछिन। अब सुशीला कार्कीकोसँग मतलब भएन नि त, यो त प्रधानमन्त्री कार्यालयको क्याबिनेटले पास गरेको कुरो हो, प्रधानमन्त्री कार्यालयले गरेको हो नि त। अनि यसमा छ नि त, अनि हामी जस्ता मान्छेले गराएको छ नि त, होइन भाइ साइन कि के हो भाइ? अनि हामी छोड्नेवाला छौँ? कस्तो खालको कुरा गर्नुहुन्छ? मैले केही हेर्दिनँ, त्यो उहाँहरूको कुरा नगर्नु, यो प्रचार किन गर्नु? प्रचार गरेर केही छैन होइन। म कसैलाई पनि गर्दिनँ। आजको आवश्यकता चुनावै होइन, आजको आवश्यकता भनेको हिन्दू अधिराज्य एक मात्रै एजेन्डा।
हो कि होइन भन्नुहोस् त? एक मात्रै एजेन्डा हिन्दू अधिराज्य हो कि होइन हो? तपाईँहरू आफै भन्नुहोस् त, भित्री मनमा तपाईँहरूलाई चुनाव चाहिएको छ? लु भन्नुहोस् त, छ भन्नुहोस् त। हेलो साथी हो, छ? तपाईँहरू पत्रकारै भन्नुहुँदैछ त्यसो। तपाईँ होइन अस्ति राष्ट्रपति भवन अगाडि थापा र चिच्याउने के रहेछ भनेर। त्यसले गर्दा आजको आवश्यकता चुनाव होइन, आजको आवश्यकता पहिला हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि अन्तरिम संविधान जारी गरेर राजालाई पहिला चाहिँ ल्याएर भनौँ न त्यही नारायण हिटीमै राख्नुपर्छ भन्ने छैन, होइन? तपाईँलाई म एउटा कुरा भनौँ, यो कार्यान्वयन गरेन भने चुनावै हुन दिन्न। अनि त्यहाँबाट के कुरा गर्ने, लेखेर राख्नु, चुनावै हुँदैन। के कुरा गर्नुहुन्छ? यी कोही पनि चुनावमा उम्मेदवार गएछन् गाउँमा भने नि सबैलाई लखेट्छन् गाउँबाट। दुर्गा प्रसाई भनेको एक्लै दुर्गा प्रसाईले काम पुर्याइदिइसकेको को हो भन्नुहुन्छ तपाईँ? दुर्गा प्रसाई भनेको गरिब, यहाँ सुन्नु न, गरिब भुइँ मान्छेको सरकार हो, मसिया हो। कुरा भन्नुभयो? दुर्गा प्रसाई भनेको चुनाव। अनि कसो खालको कुरा गर्नु त? 38 लाख त ऊ यस्ता महिला छन् गाउँमा भोट हाल्ने हाल्छन्। ऊ यहाँ आउनुहोस् त तपाईँहरू, यता आउनु न, हेलो यहाँ आउनु न, सहकारी लघु यता आउन। 38 लाख आमाहरू छन् गाउँमा, हाल्छन् चुनाव अब? ल अनि त्यो ल उम्मेदवार जाउन् त गाउँमा, ए जो लु जाउन् त गाउँमा चुनावमा भोट माग्न, यो कुरा नगरिकन होइन।
ठिक छ।
ए
त्यो हिजो कार्यान्वयनको विषयमा यस्तो दुई शब्द मात्रै बोलिदिन्छु नि त।
ल ल त्यो भन्दै मैले बिदा लिएँ है।
तपाईँले भन्नु न, पछि मैले बोल्छु।
होइन होइन, मैले त्यो भन्न खोजेको होइन। जनताले लगेर देशले आवश्यकता जन्मायो भने छोरो छाती खोलेर जान्छ, छैन भने जो छोरो जोगी हो, छोरो जोगी हो, त्यति कुरा बुझ्नु। र हिजो के भएको थियो प्रत्यक्ष उहाँ हुनुहुन्छ प्रधानमन्त्री कार्यालयमा, कति त्यहाँ झनै नारा आज गाउँ गाउँमा पुगेर सहर सहरमा पुगेर सबै नागरिकहरूले वास्तवमा राज संस्थाको अन्त्यपछि र धर्मको अन्त्यपछि, हिन्दू धर्मको अन्त्यपछि नेपालीहरूको आज हालत के भयो? यही पोखरामा आज मान्छेहरूको रुवाबासी छ, कुन चाहिँ पोखरेली आज खुसी छन् होइन? त्यसले गर्दाखेरि आज सबैको तारो बनेको छु म। जो विदेशीको काम गरेर हिँडेका छन् नि, नेपालमा बसेर नेपालीहरू विदेशीको काम गर्छन् नि, तिनीहरूको चाहिँ तारो भनेर सोसियल मिडियाबाट म अहिले हिजोदेखि चाहिँ नि केही मात्रामा प्रयोगमा आएको छु।
हजुर,
त्यो पनि एक दिन दुई दिन हो, त्यस पछाडि नेपाली जनताहरूले बुझ्दै जान्छन् साँच्चै नेपाली जनताहरू छन् भनेर राष्ट्रको लागि काम गरेको दुर्गा प्रसाईले हो भने साथ दिन्छन्, होइन भने नेपाल सकिँदैछ, नेपालीहरू सकिँदैछन्, त्यही हो कुरा।
केही समय अगाडि तपाईँले निर्वाचन आयोगमाथि आरोप लगाउनु भयो 52 करोडमा।
सरकारले तपाईँका मुद्दाहरूमाथि आवाज उठायो, तपाईँका मुद्दाहरू सम्बोधन गर्यो सरकारले। त्यसपछि लगत्तै तपाईँले पत्रकार सम्मेलन गर्नुभयो र त्यो पत्रकार सम्मेलनमा तपाईँले मसँग 52 करोडको काण्ड पनि छ भन्नुभयो। त्यसले सामाजिक सञ्जाल निकै खायो। त्यो लगत्तै हिजो घन्टीमा बालेन प्रवेशसँगै तपाईँको पछाडि मिडियाहरू ट्रायल गरेको हो कि त्यो सत्यता हो भनेर जनताहरू तपाईँले के भन्नुहुन्छ भनेर अहिले सुन्नलाई आतुर छन् दाइ, के हो त यो सत्यता?
होइन होइन, यस्तो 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 मैले एउटा कुरो के छ भन्दाखेरि मसँग सबै कुराको प्रमाण छ, म सार्वजनिक गरौँला कुनै दिन, छ मसँग छ, मलाई पठाइदिएको हो, पठाउने व्यक्ति पनि हुनुहुन्छ र लेखेरै पठाएको छ त्यहाँ, त्यो सुरक्षित छ होइन।
हजुर, त्यो भिडियोको पनि प्रमाण छ दाइ? ए हजुर,
त्यो मेरो फोन हरायो भने ऊ हुन्छ भनेर मैले सुरक्षित राखेको छु, कुनै दिन आवश्यक पर्यो भने म देखाइदिन्छु,
सरकारले अनुसन्धान गर्न तपाईँलाई बोलायो भने तपाईँले त्यो भिडियो देखाइदिनुहुन्छ त्यो?
बोलायो भने म लगेर दिन्छु, म निर्वाचन आयुक्तलाई नै दिन्छु, मलाई त्यसमा आपत्तिको कुरो होइन। तर मैले कुनै निर्वाचन आयुक्तले पैसा लियो बुझ्यो भनेर त मैले भने होइन नि। तर एउटा कुरो के हुन्छ भने कुनै पनि पैसाको लेनदेन हुँदाखेरि होइन, पैसाको लेनदेन हुँदाखेरि देखाएर गरिने कुरो होइन, त्यो कुरो बुझ्नु होइन।
हजुर, तपाईँलाई गोप्य रूपमा भित्रबाटै आयो।
देखाएर नि मान्छे जस्तो कोही पनि मान्छे जस्तो पैसै दिनु पर्यो भनेर नि, हामीले नै पैसा दिनु पर्यो भनेर हामी पैसा पुर्याउन जाँदैनौँ नि, हाम्रो स्टाफ जान्छ फलानु ठाउँमा पैसा पुर्याउन जान्छ होइन, गोदामबाट पैसा उठाउँछ, के हुन्छ, त्यस्ता कुराहरू प्रमाण हुँदैनन् क्या। यो मैले पटक पटक भनेको कुरा हो। घुस लिनेको पनि प्रमाण हुँदैन, दिनेको पनि प्रमाण हुँदैन। घुस भनेको नदिएकी किन दिने चिज हो। तर त्यसमा पनि त्यो जुन फोटोमा आएको पैसा छ नि, त्यो त राष्ट्र ब्याङ्कको गोदाम होइन नि, राष्ट्र ब्याङ्कको त भलमा हुन्छ पैसा, घरको गोदामभित्रको पैसा यो यति भनेर निकालेको पैसा छ, निकालेर कहाँ गयो त? एउटा एउटा घरको कोठामा 50-50 राष्ट्र ब्याङ्कमा हुनुपर्ने पैसा होइन, एउटा घरमा एउटा नेपालीले 5 लाखभन्दा माथि पैसा।